っち側の畑と、あと階段の下も取れます。階段の下は今度右側の畑が入ることです。入れないところ黒い線張ってあるので、はい、お願いします。
あ、はい。
Blueberry farm.
ここでシステムの説明をします。
ごめんなさい。はい。
ブルーベリー狩りが時間無制限の食べ放題になってます。で、畑とさっきの休憩施設、何度でも行き来できますので、休憩しながらできます。で、途中でカフェ食べてまた戻ってきても大丈夫です。
あ、はい。
ただし、ブルーベリー食べれるのはこの畑の中だけになります。持ち出して外で食べることはできませんので。で、このカゴがですね、テイクアウトのカゴになります。持ち帰りが 100g700 円での量り売りになります。で、持ち帰りされる場合はこちらのカゴを使って持って上がってスタッフに声かけていただければ測って料金出します。
あ、
はい。で、ブルーベリーはしっかり色がついたもの、色が濃いものですね。
あ、はい。
黒に近いような色の濃い色のブルーベリーを選んでください。で、種類がたくさんあります。タイプがたくさんあります。ここに種類の名前が書いてあるので、これを見て食べ比べを。
あ、はい。
畑全体で60種類。
60。
今の時期食べれるのが、今日食べれるのが20種類ぐらい食べ比べができる。
すごい。
で、今日この正面の畑はちょっと終わりがけになっているので少ないです。少ないんですけど、このブライトウェルっていうのが、大体残ってます。で、ブライトウェルも終盤で実がちっちゃくなってきてるんですけど、それがパリッとした食感で甘いので。で、あと皆さん手前から食べられるので、奥にたくさん残ってます、どうしても。
ああ、
で、上の畑でも手前はポツポツしかないのが、奥行くと、鈴なりにも枝にブワーッとついてるのがまだあると思うので、奥の方がおすすめになりますので。
うん。あ、そうなの。あ、ありがとうございます。
はい。で、
एउटा ट्याप हानिदिनु त।
टिपेर दिइहाल्नु न एउटा। यतातिर होइन, त्यो अघि उसले भनेको थियो नि अलिक छेउछाउतिर चाहिँ अलिकति
ए दाइ, यो के हो यार? यो ब्लुबेरी भनेको मलाई थाहा रहेन थियो, के रहेछ? स्वादै खाइन्थ्यो यार।
ब्लुबेरी भन्ने थाहा छैन तपाईँलाई?
अबे कति नमिठो हुँदैछ यार, कसम यार।
मिठो छैन?
न गुलियो न रातो न कालो।
गुलियो रातो हुन्छ हुन्छ, अहिले हेरिन्छ है।
होइन छैन यार, माल खतम खा।
यो चाहिँ ब्लुबेरी फार्म होइन, ओकाजाकीमा छ। नर्मली तपाईँको नेटबाट पनि ब्लुबेरी फार्म ओकाजाकी भनेर हान्नुभयो भने चाहिँ आउँछ होइन। हामीहरू चाहिँ अब एकछिन चाहिँ यहीँ रमाइलो गर्छौँ है, दाजुभाइ छौँ टक्क लाएर। ब्लुबेरी हँ मिठो छ त कहाँ
कालो चाहिँ माल रहेछ,
तपाईँले अघि के खायो?
कालोवाला चाहिँ ठिक रहेछ। यो जति कालो त्यति भन्छ नि,
त्यो हो त्यही त अगाडि तपाईँले भनेपछि अघि हरियो टिपेर खाएछ।
ब्ल्याक ब्युटी भने जस्तो के दाइ। होइसी होइसी होइसी
ए होइन बात। ल यो चाहिँ टक्क टक्क है, यसरी टक्क टिप्यो अनि यसरी फ्याट्ट खाइदियो। बुटोमै आएर खानुको मजा बेग्लै छ। आमै यहाँ त लट्ट रमर छ हौ।
दाइ यार, 2900 हो यार यो घाँस।
पैसा नभन्नु न, अहिले मलाई यहाँ ज्वरो आउँछ।
यो घाँसको बुटा हेर्नलाई है।
पैसा नभन्नु, अहिले मलाई ज्वरो आउँछ। पर पर्सन चाहिँ 2900 लिन्छ है लिनु चाहिँ। अनि 2900 तिरिसकेपछि चाहिँ तपाईँले यसरी टक्क बुटोमा फलेको यसरी टक्क यसरी टिप्यो अनि यसलाई यता लिएर आएर
रन्काइहाल्नु
आहा मजा बेग्लै छ। कसले भन्छ जापानमा दुःख दुःख छ भनेर?
कसले हाल्नु देखाएको हाम्रो समाजमा
मलाई हाम्रो सङ्गत गर्नु पऱ्यो नि, के अरे सुख पाउनुलाई त। ए यो त दिक्कै छ बट्टाबडी। मिठो छ?
बल्ल माललाई बल्ल चिनियो नि त, माल बल्ल चिनियो नि त।
अघि यस्तो खाए जस्तो लाग्यो मलाई।
अनि अरू पहेँलो पहेँलो भएको खाएको
होइन पहेँलो पहेँलो त मिठो हुन्न।
अब मोचिखारी गर्न नि 100 ग्रामलाई 700 भने यसको मूल्य कति कति छ त, कति किम्ती हो त यार 100 ग्रामलाई 700
700 भने कम हो त, तर यो त्यो त उठाउनु पर्छ यार। 29 यो त केही हुँदैन, 2900 त उठाउनु पर्छ यार।
भने अहिले फेरि रन्काएर आयो बाटोमा।
जसरी भयो भने 2900 चाहिँ उठाउनु पर्छ।
गनी गनी 2900 भनेपछि कति ग्राम खानु पर्छ थाहा? आधी किलो खायो भने त उठिहाल्यो।
अनि आधी किलो त खाइहाल्छ नि।
छेरोटी लाइन लाग्छ बरु।
लाए बालै फरेर सेरोटी लाएर केही हुन्न। ल हेर्नु यसरी टक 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 टिप ठ्याक्क लाएर अनि त्यसपछि ल हेर्नु, यसलाई यसरी आहा खालि जापानमा दुःख छ भनेर रोइ कराई मात्रै गर्छौ तिमीहरू यार।
रोइ कराई गर्ने कहाँ हुन्छ र अन्त।
सङ्गत हाम्रो ऊ यतातिर फाला फाल्छ।
रोइ कराई गर्ने धुलीचक्र छाती पिटेर केही पनि हुँदैन, जिन्दगीमा इन्जोय गर्नु सिक्नुपर्छ भन्छु म चाहिँ है।
मैले बल्ल सिकाउँदैछु यता,
म पनि छाती पिटेरै बस्थेँ रातभरि, छाती पिट्यो के गर्नु, त्यही भित्ताले भन्दा सुन्दैन।
सुन्दैन। ल त्यही भएर मेरो सङ्गत गर क्या, मेरो सङ्गत गरिसकेपछि अहिले छाती पिट्न छोडिसक्नुभयो उहाँले पनि।
केटाहरू खालि त्यही केटीकै पछि लगाएर हिँड्छ।
त्यो चाहिँ नगर भाइ, यो त्यो नगर।
एउटा गतिलो गर्लफ्रेन्ड बनाउनु, च्याप अँगालेर बस्नु जापानमा कति आनन्द छ। नाना थरी यताउता डुलेर
नाना थरी भन्या छ, नाना थरी सोच्या छ,
सोचेको छ।
तर होइन यार मजा चाहिँ मजा रहेछ हौ। त्यो बवाल छ है।
यसलाई धोइ पखाली गर्नु पर्दैन,
अर्ग्यानिक हो, अर्ग्यानिक
अर्ग्यानिक भयो भने त अलिअलि त्यो लाग्यो भने त हावाबाट भयो भने केही
हुँदैन। यिनीहरूले त्यो सबै कुराहरू गरेर अथोरिटी पाएर बेच्या हो।
है। भ्यायो
नेपालमा आरू आरू क्या आरू टिप्न गएर र कहिले धोरा थियो। यो चाहिँ बुलुको बेरी फार्म हो। फेरि अर्कै, ए ल दुइटैको हात धन्नै एकै ठाउँ जुधेको थियो, बर्बाद भएको थियो भन्नु न अझ। लिनु हौ।
तपाईँले पहेँलो पनि टिप्नुहुन्छ क्या जोसमा, यो खानु
खै हो रहेछ यार।
माल मैले चिनिसकेँ, फर्स्ट टाइम आउँदा चिन्यो तपाईँ चिन्नु।
फर्स्ट टाइम आउँदा पनि कसरी चिने थाहा? पहिल्यै गाछमा त्यही पर्या हो नि त, नचिनेर हुन्छ। यहाँ चाहिँ तपाईँको 60 थरीको ब्लुबेरी छ अरे क्या, यो एउटा फार्मभित्र होइन, 60 थरीको ब्लुबेरी फार्म रहेछ। अनि तपाईँको कस्तो भन्दाखेरि यो नामहरू चाहिँ प्रत्येक बोटमा चाहिँ यो कुन जातको हो अथवा कुन क्याटेगोरीको हो यो सबै चाहिँ लेखेर राखिदिएको रहेछ होइन। त्यहाँ बारकोड हुँदो रहेछ, इङ्ग्लिसमा पनि पढ्न मिल्छ त्यो बारकोडबाट, अनि निहोङ्गोमा पनि पढ्न मिल्छ, सबै पढ्न मिल्ने खाल हिसाबले राखिदिएको होइन। यो चाहिँ तपाईँको समरमा जम्मा 2 महिना मात्रै ओपन हुँदो रहेछ पब्लिकल्ली होइन, 2 महिना मात्रै ओपन हुन्छ। अनि तपाईँको 60 थरी भए पनि आज चाहिँ ओपन गरेको भनेको 20 थरीको मात्रै छ अरे होइन, अरू 40 थरी चाहिँ बन्द गरेर राखेको छ। अब सायद त्यो पनि कस्तो भन्दाखेरि अब कति दिन बन्द गर्ने कति दिन खोल्ने होला नि त, अब नत्र त बम मान्छे आउँछ अनि त्यो सकिसक्छ नि त। अब यता हेर्ने पनि केही पनि छैन, ए सब सकिसकेको रहेछ, उतातिरै हो, उतैबाट छिराउला भित्र टर्नलबाट आउनु। अनि त्यो हुँदाखेरि चाहिँ आज चाहिँ 20 थरीको चाहिँ ब्लुबेरी खान पाइने। यहाँ रहेछ त हौ माल त, सबै आकाश आकाशतिर मात्र हेर्ने हेर्दो रहेछ, यहाँ तल भइरहेको त कसरी टिप्यो नि त?
माल हुनु तल हो, माल हुनु तर हो नि पऱ्यो है।
निकाल निकाल निकाल
भयो भयो धेरै खायो।
लाग्छ ब्लुबेरीले छेरपाट्यो। तपाईँको एकदम बवाल छ क्या ठाउँहरू चाहिँ होइन। फेरि उता गएर आउनु पाइन्छ भने होइन? यता चाहिँ बवाल बार बार लगाएर राखेको रहेछ है, यता चाहिँ बवाल बवाल छ यार। अब यो कहिले खोल्छ फेरि, यो खोल्याइदिनु पऱ्यो भने चाहिँ माल हुन्थ्यो। ए यो त ऊ पनि होला क्या, यो खोल्ने भन्दा पनि ऊ होला कि। आमामामामामामा यहाँ हेर्नु त, कता जाउँ, म त जोसिहाल्ने मान्छे हो।
यो त रहेछ।
यो त छ त, जाने हो। ओहो
हेर्नु न।
यो जान पाइने हो नि, पाइने हो भने त। ए प्रभु, टुटपड भाइ टुटपड, पाइँदैछ पाइँदैछ, मान्छेहरू छ। आमा हो कस्तो बवाल हेर्नु त, राम ओइ त हामीले यो देखेकै थिएन यार। यो भयो त कति मिटर यो यामै त्यो सरे। ओ my God, यो त कति सय ग्राम छ भन्ने कुरो पनि थाहा छैन यार। ल हेर्नु, ट्याक ट्याक टिप्ने हो ठ्याक्क, अनि खाने हो। ओइ हामीलाई पनि ल्याइदिनु पर्थ्यो चाहिँ नभन है भाइ हो, यो बाहिर निकाल्यो भने त 700 पर्छ 100 ग्रामलाई। यहाँ हेर्नु त, एबाट उता होइन रहेछ, महँगो भन्न मिल्दैन, पैसा असुल हुने रहेछ।
रेटै महँगो छ दाइ, के असुल?
बरु उल्टो घाटैमा होला यो बाहिर बेच्नुभन्दा।
यहीँ उत्पादन ब्लुबेरी
ब्लुबेरी त लास्ट महँगो नि त, तपाईँको फ्रोजनलाई कति महँगो पर्छ? कस्तो राम्रो छ है। तपाईँ चाहिँ केही नबोल्ने?
के बोल्नु छ र जिन्दगीमा?
केही बोल्नु छैन?
केही छैन।
अनि मान्छे निराश त हुनु, यति साह्रो चाहिँ किन निराश भएको नि? हो निराश छ, यति निराश कि यतिको मजा त। आहाहाहाहा। हँ? नआत्तिन्न तपाईँ यार, यस्तो ठाउँमा आएर पनि फेरि त्यो टाइम हेर्न थाल्नु त अहिले। यो चाहिँ स्याम्पल पिस भनेर राखेर चाहिँ यो पनि खान छोडिएन यार, यहाँ हेर्दै हेर्दै नि तल। अनि अब खाएको, अब खाएपछि के अन्त त्यत्रो डो दिएर आएको छ हुन्छ, यो त हामीलाई भाल। तर केही न केही त शङ्का त लागेको थियो मलाई, किन त्यो साइडमै त्यति धेरै छ भनेर। कहिलेकाहीँ मान्छेलाई तलतिर हेर्ने नहेर्ने बानीले पनि बर्बाद बनाउँछ।
तिमी बुलु खाऊ, म बेरी खान्छु। तिमी समोसा खाऊ, म
तिमी नाचिराख, म हेरिरहन्छु।
तिमी भन मात्र।
हामी दुईजनाले चपाएकै छौँ नन स्टप। 8000 तिर्या भने 10,000को खाइसक्यो। मैले अघि पनि भनिसकेको थिएँ है, मेन्सन गरिसकेको थिएँ, ओकाजाकी ब्लुबेरी फार्म भनेर चाहिँ नर्मल्ली तपाईँको म्यापमै सर्च गर्नुभयो भने पनि आउँछ होइन। यो चाहिँ अनि म्यापमा सर्च गऱ्यो भने पनि आउँछ। अनि त्यसको चाहिँ साइडमा गएर चाहिँ युवाको गर्नुपर्छ है, बुक गर्नुपर्छ होइन। तपाईँको फेरि त्यत्तिकै हुँदैन होइन, त्यसको साइडमा गएर बुक गरेर लोकेसनको म्यापको लागि के अरे लोकेसनको लागि चाहिँ नर्मल्ली म्यापमै गरेर हान्नुभयो भने देखाउँछ होइन। अनि नत्र चाहिँ तपाईँको गुगलमा गएर चाहिँ ओकाजाकी ब्लुबेरी फार्म भनेर हान्नुभयो भने चाहिँ त्यसको साइडहरू त्यहाँ आउँछ होइन। त्यो साइडबाट चाहिँ भित्र गएर अनि युवाको गर्नुपर्ने हुन्छ, पहिला बुक गर्नुपर्ने हुन्छ होइन। कुन दिन तपाईँ आउने हो होइन, कतिवटा गाडीमा आउने हो, कतिजना आउने हो होइन, त्यो सबै त्यहाँ भर्नुपर्ने हुन्छ होइन। अनि तपाईँको त्यो के भन्छ सर्वेको लागि सर्टेन क्वेसनहरू सोध्छ होइन, तपाईँ पहिला पनि यो फार्ममा आउनु भएको थियो कि छैन, कोसँग आउँदै हुनुहुन्छ, कतिजना आउँदै हुनुहुन्छ होइन, यो फार्मको बारेमा कसरी थाहा पाउनुभयो, कहाँबाट थाहा भयो तँलाई भनेर त्यो चाहिँ एउटा सर्टेन क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। अनि त्यो चाहिँ भरिसकेपछि चाहिँ बुकिङ लिन्छ होइन। पसिना गर्मी त अब आज कति छ, सान्जु कति दो छ, पसिना त कति आछ कति आछ है, पसिनाको कुरै नगरौँ। फेरि यो मान्छेलाई पसिना आउँदैन कि यो मान्छेलाई पसिना आउँदैन? हँ? मेरो अनुहार हेर्नु त एकचोटि। अनि तपाईँको त्यो सर्टेन क्वेसनहरू र त्यो भरिसकेपछि चाहिँ यो चाहिँ ओके हुन्छ, टाइम हुन्छ होइन, कति बजे चाहिँ तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ भनेर सोध्छ। त्यही फर्ममा हुन्छ कि सबै कुराहरू, त्यो फर्म भरेर अनि सबमिट गरिदिनु भयो भने चाहिँ फर्म एप्रुभल भएर तपाईँलाई मेल आउँछ होइन एउटा। अनि त्यो भइसकेपछि चाहिँ अनि सिधै आउनुभयो हुन्छ त्यही टाइममा। अनि त्यो टाइममा आइसकेपछि अनि यहाँ काउन्टरमा आएर चाहिँ मेरो युवाको थियो भन्नुभयो भने चाहिँ उसले अनि लिएर आउँछ तपाईँलाई फार्मसम्म। अनि फार्ममा लिएर आएर के गर्ने कसो गर्ने त्यो सबै सेजुमेहरू अनि उसैले गर्छ, रुलहरू उसैले बताइदिन्छ। अनि त्यसपछि तपाईँ फार्मभित्र छिरेपछि यी यसरी टुट पढ्न सक्नुहुन्छ, जति खानुहोस् जेसुकै गर्नुहोस् होइन, बाल मतलब हुँदैन। ल हेर्नु हो यार त, ल ल ल खानु त बास। अनि त्योपछि यसरी चाहिँ टक्क बुटमै टिपेर ब्लुबेरीहरू खानु पाउँदाखेरि। गर्मी चाहिँ छ होइन, गर्मी भए पनि तपाईँको एउटा छुट्टै मजा चाहिँ छुट्टै छ क्या, छुट्टै मजा हुन्छ होइन। यो मान्छेले
के तुलना गर्नु यो ब्लुबेरीसँग, के तुलना गर्ने यो ब्लुबेरीसँग,
जा
यो भन्दा
यो हाल्नै नमिल्ने खालको भने अब सकियो। बवाल रहेछ त यार, हामी बेकार त अघि तल त्यो कतिला त्यो बत्ती लगाएर बसिरह्यो यार। यहाँ त यस्तो बवाल बवाल रहेछ है, खान त पाउने त होला नि पक्कै पनि। यहाँ मान्छेहरूले टिपिरहेको छ कि अब यो पक्कै पनि त्यो के अरे ओमची खारीको लागि छुट्टै, ताबे दाईको लागि छुट्टै भनेर चाहिँ अब तिमीहरू गरेर अहिले केही पनि भनेन होइन। मेरो प्यारो मान्छे त्यही पनि अब यो प्यारो मान्छे छोडेर जान्छ कामै लागेन मलाई, फेरि टेना हुने भयो। अनि कसलाई यस्तो यस्तो ठाउँमा जाउँ भन्नु त भन्नु त।
どっから来たの？名古屋ですか？
Gifu.
Gifu.
岐阜？
うん。
岐阜のどこですか？
岐阜市。
岐阜市。
うん。
僕も岐阜ですよ。
あ、そうなんですか。どこ？
岐阜でも多治見です。
多治見。ああ、そうなん。
岐阜から来たんですか。
うん。
暑いです。
岐阜は暑いです。でもさ、岐阜よりもこっちもっと暑くね？
あ、でも街は暑いと思う、岡崎の街は。
うん。
ここちょっと山だから多少涼しいかも。
あ、そう。
近くに川も流れてる。
ल यसरी चाहिँ टक्क। ओहो
ल यार, किसै हान्नु तपाईँले किस चाहिँ मानेन किस is a sexy kiss.
टक्क राजा महाराजाहरूले त्यो तरुलले अङ्गुर खुवाइदिन्छ नि यस्तो लिएर आएर, अब आउनु त खुवाउने कोही छैन, आफै तान्ने खाने हो।
जिब्रो पनि
हुन्न यार।
यता ब्लू यता
बेरी ल कताबाट हान्छ। ओहो यहाँ त यस्तो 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 त कि त नेपालतिर हुँदाखेरि चाहिँ कसैको सुन्तला बगैँचा छिरेर यस्तै चोरेर खाइयो, यो चाहिँ बवाल क्या टक्क है मजाले यस्तरी यस्तो मजाले फलेको छ।
पेटले अब धेरै नखा भन्नु थाल्छ।
हुँदैन भाइ, जबरजस्ती पनि ठेल्ने, अहिले मैले उफार्दै लिएर गइहाल्छु नि, गर्छ त। अनि भातै नखाइ आउनु पर्ने रहेछ। यहाँ त तपाईँको हेर्ने मात्रै हो कि खाना पनि पाउने हो कि खानालाई अब के आउनुपर्ने केही थाहै थिएन नि।
मैले माने तपाईँले।
मलाई मान्नु पऱ्यो होइन, मलाई मान्ने होइन, टक्क खाने हो होइन। साला यत्र मान्छे आउँदाखेरि पनि के यो बुटो चाहिँ के महिला भनेर राखिदिएर रहेछ कि यो
राई रहेछ नि, यो राई रहेछ यार।
राई नै रहेछ यार, राई।
यो चाहिँ राई ब्लुबेरी।
यार आज राईलाई खायो कि राइनीलाई खायो थाहा छैन। पसिनाहरू भन्दा नि
हे खलखल आयो घामभित्र पसिना लागे अब एकछिन नि बसिन देउरालीको बर, देउरालीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
लडु भयो। हामी चाहिँ कहाँ छौँ रे वृक्ष राजा?
Blueberry farm.
Blueberry farm भने है, फेरि अर्कै सुनाउला यार। ल ओके गाइज है, हामीहरू चाहिँ टक्क ब्लुबेरी फार्म हेरेर ब्लुबेरी भुँडी फुट्ने गरी खाएर अब चाहिँ योभन्दा एक दाना पनि भित्र जाँदैन भन्ने भएपछि
तिमीसँग ब्लू थियो, मसँग बेरी थियो। तिमीसँग ब्लू थियो, मसँग बेरी थियो। तिमीसँग त्यही अर्काको छम्मा थियो, मसँग मेरी थियो।
औ वा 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 वा। हेर सानो सानो छोरो कुदेको, ए छोरो आफ्नै छोरा मार्छ अहिले। ल गाइज है, हामी चाहिँ टक्कै ब्लुबेरी फार्मबाट एक्जिट भयो, अब अर्को सरदम जानुपर्छ भन्दै हुनुहुन्छ है।
अब अर्को सरदाम जानुपर्छ।
गर्मी व्यापक गर्मी भयो है, तर एकदमै त्यो एकदमै इन्ट्रेस्ट क्या यही हो है ब्लुबेरी फार्म चाहिँ। यो चाहिँ अहिले यतापट्टिको भाग चाहिँ ओपन गरेर रहन्छ, ओपन गरे होइन। यो चाहिँ एक स्टेप भयो, अनि यसको ठ्याक्कै यत्तिकै बराबर चाहिँ अनि यसको चाहिँ फेरि एक स्टेप तल छ होइन, माथिबाट देखिँदो रहेछ। अनि यो चाहिँ यतातिर चाहिँ खुल्ला छ होइन।
राम्रो है, अति नै बवाल है। तर गर्मीले गर्दा चाहिँ अलिकति तनाव तनाव भयो। गर्मी चाहिँ व्यापक गर्मी छ, हुन त आज एकदमै बढी गर्मी पनि छ होइन। चान्जो हाची छ क्यारे, हाच्चै न। त्यो हुँदाखेरि चाहिँ अनि टक्कै घुमियो होइन, ब्लुबेरीहरू खायो, फ्रेस ब्लुबेरीहरू। जापानिजहरू पनि टन्न आउँदो रहेछ होइन घुम्नलाई। पहिले यो गरेर आएपछि यता पनि छ है फार्महरू चाहिँ। अब सायद यो ऊ होला, नर्सरी होला जस्तो लाग्यो होइन, नर्सरी के हो। यता चाहिँ जान पाइँदैन भनेको थियो अघि सेचुमे गर्ने बेलामा। त्यो हुँदाखेरि चाहिँ ओके गाइज, ल thank you so much है। यहाँसम्म जो जसले हेर्नुभयो अथवा जो जसले यहाँसम्म चाहिँ भिडियो हेरेर साथ दिनुभयो उहाँहरूलाई चाहिँ thank you so much. अब फेरि पनि नेक्स्ट लोकेसनमा भेटौँला है। आजको लागि चाहिँ अब फर्किन लागेको है। यस्तो पसिनाले बर्बाद बनाएको छ है, अन्यथा नलिनु होला। के गर्नु, पुरै नुहाएभन्दा बर्बाद भइरहेछ है पसिनाले चाहिँ। यदि कोही आउँदै हुनुहुन्छ भने चाहिँ यो त्यो टोपीहरू चाहिँ लिएर आउनु होला, नत्र घामले चाहिँ बर्बाद बनाउँछ है। ल गाइज ओके, ल आजलाई चाहिँ म एउटा मिनी मिनी भ्लग चाहिँ यहीँ इन्ड गर्छु। मलाई खासै त्यस्तो साह्रो भिडियो बनाउनु त आउँदैन होइन, त्यही पनि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा नयाँ नयाँ ठाउँहरू देखाउने कोसिस चाहिँ गरे हो। ल जो जसले यहाँसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि चाहिँ हजुरको साथ सहयोग चाहिँ हजुरहरूले साथ सहयोग दिनुहुनेछ भन्ने चाहिँ आशा छ है। म चाहिँ नयाँ नयाँ लोकेसनहरू चाहिँ एक्सप्लोर गर्दै जानेछु। यदि तपाईँहरूलाई मन लाग्छ भने चाहिँ त्यहाँ लोकेसन मेन्सन गरेको हुन्छ, राम्रो लाग्यो भने चाहिँ घुम्न जानुहोस् होइन, त्यही नै हो। म पनि चाहिँ आफ्नो मेमोरीको लागि भिडियोहरू बनाउँछु होइन। अब कसैले हेर्नुहुन्छ, हेरेर भ्यू जान्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्दा पनि फर्दर मेमोरी पछिको लागि चाहिँ हामी यस्तो पनि गरेको थियौँ है, यहाँ पनि गएको थियो भन्ने हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ त्यसको लागि चाहिँ मैले भिडियो बनाउने गर्छु। हस् गाइस, ल एकदमै गर्मी भयो है, अहिले चाहिँ म बन्द गर्छु। Thank you so much. Okay ल साथीहरू, फर्किँदै थियो हामीहरू चाहिँ होइन। एउटा रमाइलो यहाँ फेरि कोइन्सिडेन्ट भयो। अघि लगभग लगभग 1.5-2 घन्टासम्म फार्ममा डुलेर ब्लुबेरी नै खाएर बस्यो, माथि आएर पनि ब्लुबेरी जुस टोकिदिउँ। ए कम्पाई मान्छे गिलास उठाउनु नसक्ने भए नि के भन्नु। अनि माथि आएर नि ब्लुबेरीकै जुस। हाम्रो विवेक सरले खाएको जुसमा चाहिँ हाचमिचो हालेको छ। मलाई चाहिँ गुलियो भनेपछि परलय मनपर्छ अरे।
माया पिरो पिरो यो गुलियो त।
मलाई चाहिँ फेरि गुलियो मन नपर्ने मान्छे, म चाहिँ अलिकति खडुस खडुस टाइपको छु। मलाई चाहिँ अहिले चाहिँ एकदम अहिले चाहिँ कस्तो के फिल भइरहेछ भन्दा नि, यो जुसको कस्तो छ स्वाद, के छ कसो छ मलाई मतलब छैन क्या, चिसो छ बास। के थाले यो त फेरि पुरै टिकटकको जस्तो छ हो भिडियो। ए म भने मै खिचिदिन्छु त हौ।
त्यो भिडियो खिच्नुको अर्कै छ।
केमा खिच्यो त्यो? होइन नै कसरी खिच्यो?
कसरी भयो यो मेरो सेटिङ बिग्रेको त सेल्फी हान्दा
नाटक त नगर्नु नि यार, त्यो कति त्यहाँ ब्रुस होला के होला नि त।